मेरा प्यारा देशवासीहरू नमस्कार। मन की बातमा एकपटक फेरि तपाईहरूसँग जोडिन पाउँदा मलाई धेरै खुशी लागिरहेको छ। देशको अलग अलग भागमा हाम्रो देशका मानिसहरूले जनहितमा, समाजहितमा यस्ता अद्भुत काम गरिरहेका छन् र जब त्यस विषयमा सुन्दछौं तब हामीले नयाँ प्रेरणा पाउँदछौं। आज कार्यक्रमको सुरुवात म एथलेट्समा देशको यस्तै उपलब्धिहरूबाट गर्नेछु। केही दिन अघि झारखण्डको राँचीमा National Senior Athletics Federation competition भयो। यसमा करिब 800 एथलेट्सले भाग लिए, देशभरिबाट आएका थिए। यस अवधिमा चार अलग अलग इभेन्टमा चार नेशनल रेकर्ड तोडियो। गुरिन्दर वीर सिंह, विशाल टीके, तेजस्विन शंकर, देव मीणा अनि कुलदीप कुमार, यी साथीहरूले अलग अलग क्याटेगोरीमा नयाँ रेकर्ड बनाए। म सबैभन्दा पहिले यी सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू, एउटा इभेन्ट जसको देशभरि धेरै चर्चा भइरहेको छ त्यो हो 100 मिटर रेस, 100 मिटरको दौड। केवल 2 दिनभित्र मेन्स 100 मिटर रेसमा नेशनल रेकर्ड तोडियो, जुन दुई एथलेट्सले यो गौरव गरेर देखाए। ती हुन् गुरिन्दर वीर सिंह अनि अनिमेश कुजुर। मैले सोचे यस पटक मन की बातमा यी दुई खेलाडीसँग कुरा गरौं। अनिमेशजी नमस्कार, गुरिन्दर वीर तपाईलाई पनि नमस्कार, सत श्री अकाल।
नमस्कार सर, नमस्कार।
अच्छा भाइहरू, तपाईहरूले धेरै ठूलो एचिभमेन्ट गर्नुभयो। तपाईको जोडीले पनि धेरै राम्रो गर्यो। हामीले संगीतमा त जुगलबन्दी देखेका थियौं, तर चुनौतीमा अब जुगलबन्दी हुँदा एकपटक एउटा चुनौती दिन्छन् र अर्काले त्यस चुनौतीलाई स्वीकार गर्छन्। फेरि तेस्रो पटक गर्नु धेरै इन्ट्रेस्टिङ विषय रहेको छ तपाईहरूको। म चाहन्छु कि मन की बातका श्रोताहरूले थाहा पाउन्, तपाईहरूका विषयमा उनीहरूलाई जानकारी होस्, तपाईहरूले जुन पराक्रम गर्नुभएको छ त्यसबारे थाहा लागोस्।
नमस्ते सर, मेरो नाम अनिमेश कुजुर हो। म 200 मिटर अनि 400 मिटरको नेसनल रेकर्ड होल्डर हुँ र म छत्तिसगढबाट बिलङ गर्छु सर। एन्ड हालमा म ओडिसाबाट खेल्छु। मैले लास्ट इयर एसियन मेडल अनि वर्ल्ड युनिभर्सिटी गेम्स मेडल लिएर आएर एन्ड मैले एथलेटिक्स 2021 देखि सुरु गरेँ। जब म स्कुलबाट पास आउट भएँ, म सैनिक स्कुल अम्बिकापुर स्कुलबाट पास आउट भएको हुँ र म पहिले फुटबल खेल्थेँ र मेरा प्यारेन्ट्सले कोभिडको समय मलाई केही छुट दिने गर्थे त बाहिर दौडिनु वा खेल्नु भनी। तब जब कोभिड समाप्त हुन लाग्यो तब मेरा फुटबलका जुन फ्रेन्ड्स थिए उनीहरूले मलाई भने स्टेट मिट हुन लागेको छ र तँ गएर पार्टिसिपेट गर भने र मैले पार्टिसिपेट गरेर मलाई थाहा थिएन कि त्यहाँबाट नेसनल लेभलको सेलेक्सन हुनेछ। म त्यहाँबाट नेसनलमा सेलेक्ट भएर आज मैले इन्डियालाई रिप्रेजेन्ट गरिरहेको छु इन्टरनेसनल्ली।
अनि गुरिन्दर वीरजी के छ त?
नमस्ते सर, मेरा नाम गुरविन्दर हो र म इन्डियन नेभीमा प्याटी अफिसर हुँ अनि म इन्डियाको सबैभन्दा तेज स्प्रिन्टर हुँ। अहिले मैले 100 मिटरमा 10.9 को नेसनल रेकर्ड बनाएँ र म पहिलो इन्डियन हुँ जसले 10.1 को ब्यारियर कमुनी दौड लगाएको छु र कोसिस गरिरहेको छु कि म ट्र्याक अनि वर्दीमा पनि आफ्नो देशको सेवा गरौँ। मेरो फादर अनि ग्रान्डफादर दुवै स्पोर्ट्स गर्थे र हाम्रो इन्डियाको कल्चर छ, जब कुनै चाडपर्व हुन्छ जस्तै दिवाली, जस्तै नयाँ साल, तब आफ्नो घरको सफाइ गर्छौँ। तब मैले आफ्नो फादरको ट्रफिस अनि मेडल्सको सफाइ गर्दा मलाई धेरै राम्रो लाग्थ्यो, म धेरै खुसी हुन्थेँ। जब म कुनै ट्रफीको सफाइ गर्थेँ तब म सोध्ने गर्थेँ, यो ट्रफी कहाँ जितिएको हो, यो मेडल कहाँ जितिएको, यो फोटो कहिलेको हो। तब उनी मलाई आफ्नो कथा सुनाउँथे, भाइ म यहाँ खेल्न गएँ, मैले यो नेसनल मेडल जितेँ, मैले आफ्नो टिमलाई यसमा जिताएँ। तब फेरि म उनलाई भन्थेँ मलाई पनि कुनै स्पोर्ट्स गर्छु। उनी रनिङ गर्न जान्थे मर्निङमा, तब मैले उनलाई भन्न थालेँ मलाई पनि आफ्नो साथमा लिएर जानुहोस्। अनि उनले मलाई लिएर जान थाले र उनले आफ्नो गेम स्पोर्ट्समा जे सिकेका थिए उनले मलाई सिकाउन थाले। तब मेरो इन्ट्रेस्ट बढ्न थाल्यो। मैले युसेन बोल्टको वर्ल्ड रेकर्ड तोडिएको देखेँ। तब एउटा स्टोरी छ त्यस्तै फन्नी, मैले टिभी हेरिरहेको थिएँ तब मम्मीले मेरो टिभी बन्द गरिदिन् र भनिन्, छोरा अहिले पढ्ने टाइम भएको छ, तिमी पढ। तब मैले भने ठिकै छ, तपाईँलाई मलाई टिभी हेर्न दिनु भएन, एक दिन यस्तो आउनेछ जब तपाईँले मलाई टिभीमा खोज्नुहुनेछ कि हेर गुरिन्दर दौडिरहेका छन्। तब मलाई पनि खुसी हुन्छ जब मेरी आमाले मलाई टिभीमा दौडिरहेको देख्छन्।
वाह वाह, अति शानदार कुरा छ तपाईँको।
हजुर सर, मिडल क्लास फ्यामिली हो सर। फेरि मेरा फादरले भलिबल पनि खेल्थे, घरको प्रब्लम्सका कारण उनले आफ्नो स्पोर्ट्स छोडिदिए। उनको जुन सपना पुरा गर्न बाँकी नै रह्यो। तब उनले मभित्र त्यो सपना देखे, मेरो छोराले त्यो सपना पुरा गर्नेछ भनी। अनि मैले उनीसँग कुरा गर्दा सुन्थे मिल्खा सिंहले यति मेहनत गर्थे भनी, अनि म उनलाई भन्ने गर्थे, म एक दिन तपाईँको सपना पुरा गर्नेछु। तब उनी भन्थे, सपना पुरा यसै हुँदैन, त्यसका लागि धेरै हार्डवर्क गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मिल्खा सिंहजीले खुनको उल्टी गर्थे, घाममा दौडिन्थे, दिनभरि ट्रेनिङ गर्थे। तब त्यो कुराले मलाई इन्सपायर गर्थ्यो। मेरा फादरले मलाई इन्सपायर गर्थे, मैले दौडे, आफ्नो देशका लागि दौडिन्छु र देशका लागि मेडल लिएर आउनेछु, जित्नेछु। र यो पनि भन्ने गर्थे कि 100 नगर्नु, 100 इन्डियन्सको इभेन्ट होइन, इन्डियन्सको बडी 100 मिटरको निम्ति बनेकै होइन। तब म अनि मेरा फादर सधैँ भन्ने गर्थे, अब गुरिन्दर हामीले यो चुज गरिहाल्यौँ, हामी यसपछि पछि हट्ने छैनौँ। जसले हामीलाई भन्थे भाइ हामी यो गर्न सक्दैनौँ, हामी उसलाई गरेर देखाउनेछौँ र तिमीले गरेर देखाउनेछौ, मलाई तिमीमाथि भरोसा छ। तब त्यो भरोसा जब ममाथि मेरा फादरले गरे, तब मैले त्यस भरोसालाई आफ्नो हिम्मत बनाएर अघि बढेर आज हरेक इन्डियनले भन्छन्, भाइ इन्डियन स्प्रिन्ट गर।
हेर्नुहोस्, तपाईँ दुवैले धेरै उत्कृष्ट काम गर्नुभयो र केवल 2 दिनभित्र तपाईँ दुवैले 3 पटक नेसनल रेकर्ड तोड्नुभयो। 100 मिटर रेसमा दौडनु जस्तै गुरिन्दर वीरले भने कि मानिसहरूले भन्छन् भारतका मानिसहरूको शरीर यस कामका लागि हुँदै होइन। यति कठिन हुँदाहुँदै पनि तपाईँहरूले काम गर्नुभयो त दुवैबाट जान्न चाहन्छु अनि मन की बातका श्रोता पनि जान्न चाहन्छन् कि कस्तो जोस थियो, के जित थियो, के सोचिएको थियो र कसरी गरिरहेको थियो, के कति गाह्रो भयो त?
हजुर सर, म जब स्टार्टिङमा सर धेरै स्ट्रगल थियो, धेरै पटक डाउट पनि थियो कि सही गरिरहेको छ के भन्ने, मैले सही चुज गरेँ के, किनभने हरेक पटक जित्दिनँ, कहिले जितिँदैन, कहिलेकाहीँ आफूले सिक्ने पनि गरिन्छ। जब म हार्थेँ, जब म सही पर्फर्मेन्स गर्दैन थिएँ, कुनै इन्जुरी आउने गर्थ्यो, तब मेरा परिवारले मलाई सपोर्ट गर्थे, केही छैन, एक दिन खराब बित्यो, एक साल खराब भयो भन्दैमा यसबाट जिन्दगी खराब हुँदैन, सपना देख्न छोड्नु भएन। तब मेरा कोचले पनि मलाई सिकाए कि यदि तैँले गरिनस् भने अरू कसैले गर्न सक्दैन। तब यसरी जब हाम्रो कम्युनिटी, हाम्रो वरिपरिका मानिसहरूले हामीलाई उत्साहित गर्दछन्, तब हाम्रो कहिले पनि मोटिभेसन टुट्दैन।
अनिमेशजी?
सर, मलाई त सबैले भन्ने गर्थे कि जब मैले 2021मा एथलेटिक्स चालु गरेँ तब भन्थे, हेर यो नयाँ फिल्ड हो, तैँले गर्न सक्छस् कि सक्दैनस्। तब म भन्ने गर्थेँ, अब म यस फिल्डमा पसेको छु त गर्ने नै छु। मेरा पापाले पनि सधैँ मलाई भन्ने गर्थे, त यस फिल्डमा पसेको छस्, पछि फर्केर पनि नहेर्नु, किनभने सोध्छन् त सबैले कि यो गर्नु वा त्यो गर्नु, बट गरेर धेरै कमले मात्र देखाउँछन्। तँ यस फिल्डमा पसेको छस् त यसमा अमल रहनु, यसमा अघि बढ्नु, तेरो लागि सबै फेसिलिटिज, सबै कुराको सपोर्ट हामी गर्नेछौँ, फ्यामिली सपोर्ट, फिनान्सियल सपोर्ट सबै कुरा हामी गर्नेछौँ। त केवल मेहनत गरेर इन्डियालाई देखाइदिए कि इन्डियन्स पनि दौडन सक्छन्, किनभने यो मलाई मानिसहरूले पनि भन्ने गर्थे कि इन्डियन्सको जिन्समा यस्तो हुँदैन कि उनीहरूले सब 10 वा सब 10.1 भित्र दौडन सक्छन् वा कसैले स्प्रिन्ट गर्न सक्छन्, बट अहिले हामी दुवैले यस्तो प्रुभ गर्यौँ कि इन्डियन्सले पनि गर्न सक्छन्, यस्तो कुनै हार्ड छैन हाम्रो निम्ति, हामीले पनि सबै कुरा गर्न सक्छौँ। त सर, यी सबै कुराले मलाई धेरै मोटिभेट गर्दछ एन्ड जसै जसै हामी ट्रेनिङ गरिरहेका छौँ र हामीले टाइमिङ तोडिरहेका छौँ आफ्नो, अनि बाँकी इन्डियन्सले पनि यो कुरा देखिरहेका छन् कि इन्डियन्सले पनि गर्न सक्छन् एन्ड हामी अझै गर्नेछौँ सर। र अहिले हामी दुवैको सेलेक्सन कमनवेल्थ गेम्सको निम्ति पनि भएको छ र त्यहाँ अपकमिङ कम्पिटिसनमा हामी राम्रो पर्फर्मेन्स गर्नेछौँ।
अच्छा, हेर्नुहोस्, मेरो मनमा पनि एउटा कौतूहल छ र मानिसहरूको मनमा पनि होला। मैले सुनेको छु तपाईँ दुवै राम्रो मित्र पनि हुनुहुन्छ र दुवैले केही ठान्नु भएको थियो कि तिमीले मेरो रेकर्ड तोड्यौ त तिम्रो रेकर्ड म तोडौँ। पहिले अनिमेशले बताऊ त।
सरजी, पहिले रेकर्ड 10.18 को थियो जुन मेरै नै थियो, अनि एन्ड then त्यसलाई गुरविन्दर वीरले सेमी फाइनलमा तोडिदिए 10.17 गरी, अनि मैले फेरि उसलाई सेमी फाइनल 2मा 10.15 गरी तोडिदिएँ र त्यस समय जब मेरो सेमी फाइनल भयो तब हामी दुवै खुसी थियौँ, ठिकै छ आज रेकर्ड तोडियो एन्ड हामी दुवैले तोड्यौँ, किनभने त्यस समय कम्पिटिसनमा राइभलरी रहन्छ, बट हामी दुवैले ठानेका थियौँ पहिलेदेखि नै। त्यसभन्दा अघि हामी साउदी अरबिया पनि गएका थियौँ कम्पिटिसन गर्नका लागि। तब हामी दुवै रुममेट्स थियौँ र हामी दुवैले त्यहाँ कुरा पनि गरेका थियौँ कि इन्डियाको स्प्रिन्टिङलाई अघि लिएर जानु छ एन्ड हाम्रै हातमा छ त्यो कुरा, हामीले जे गर्नेछौँ त्यसले अरूलाई पनि मोटिभेट गर्नेछ।
गुरिन्दर वीर, के भन्न चाहनुहुन्छ तपाईँ?
दुवैले डिसाइड गरेका थियौँ कि हामी दुवै राम्रै दौडिन्छौँ अनि कहिले पनि सर एकाअर्कालाई आवश्यक पर्दा एकाअर्कामा साथ खडा रहने गर्थ्यौँ। जस्तै अहिले रेकर्ड गर्नु अघि जब मैले रेकर्ड बनाएँ, फेरि अनिमेशले गरे। जब हामीले वार्मअप गरिरहेका थियौँ, मैले अनिमेशलाई भनिरहेका थिएँ, अनिमेश त्यो ब्लक सही छ, त्यहाँ गएर स्ट्राइड गरौँ, हामी वार्मअप त्यहाँ गर्नेछौँ, यहाँ वार्मअप सही भए एकअर्कालाई हेल्प गरौँ, एकअर्कालाई हेल्प गर्दा अरू पनि इम्प्रुभ हुन्छ र हामी पनि इम्प्रुभ गरौँ, यस्तै मित्रता पनि चाहिन्छ। बट सर हामी ग्राउन्डको बाहिर हुँदा, कम्पिटिसनदेखि बाहिर हुँदा हामी साथी हौँ, तर जब हामी ग्राउन्डमा जान्छौँ तब एकअर्काको कम्पिटिटर हुन्छौँ अनि यस्तै हुन्छ, म तिनीभन्दा फास्ट दौडिन्छु, म ऊभन्दा फास्ट दौडिनेछु।
हेर्नुहोस्, तपाईहरुले जुन स्पर्धा गर्नुभएको छ त्यो देशको मान बढाउनका लागि हो, देशलाई भविष्यमा त्यस ठाउँमा पुर्याउनका लागि हो र एउटा पोजिटिभ स्पिरिटमा हो। र म मान्दछु कि तपाईहरुको यो जुन स्पोर्ट्सम्यान स्पिरिट छ, खेल्नु पनि छ, एकाअर्कालाई चुनौती पनि दिनु छ र फेरि अघि निक्लने प्रयास गर्नु छ अनि अघि जानको लागि एकाअर्कालाई मद्दत पनि गर्नु छ। यो अद्भुत काम गर्नुभएको छ तपाईहरुले। मेरो तर्फबाट तपाईहरुलाई धेरै धेरै बधाई, मेरो धेरै धेरै शुभकामना र तपाईहरुले देशको नाम उज्यालो पार्नुहुनेछ। मलाई पूरा विश्वास छ तपाईहरुले यस्तै मेहनत गरिरहनुहोस्, धेरै प्रगति हुनेछ। धेरै धेरै शुभकामना छ मेरो।
धन्यवाद सर, धन्यवाद तपाईलाई।
धेरै धेरै धन्यवाद। मेरा प्यारा देशवासीहरू, यस बेला देशको अधिकांश भागमा धेरै गर्मी बढेको छ। चर्को घाम, गरम हावा, यस्तो मौसममा आफ्नो ध्यान राख्न जरुरी छ। पानी पिउँदै गर्नुहोला। घाममा यदि निक्लनु परे केही सम्हालिएर निक्लनुहोला। यस दिशामा सरकारको विभिन्न डिपार्टमेन्टले जुन गाइडलाइन जारी गरेको छ त्यसलाई नभुल्नुहोला। साथीहरू, हाम्रो यहाँ गर्मीसँग लड्ने तरिका कैयौं पटक भान्साघरमा पाइन्छ। तपाईहरुले देख्नु भएको होला, जसै जसै गर्मी बढ्दछ त्यस्तै नै घरको भान्साघरको स्वाद पनि बदलिन्छ, भान्साको प्रकार पनि बदलिन्छ। कतै घैलाको पानी निक्लिन्छ भने कतै दही जमाउन थालिन्छ र कतै काँचो आँप उमालिन थालिन्छ र फेरि सुरु हुन्छ देशी पेयको समय। देशी पेयसँग तपाईहरू परिचित नै हुनुहुन्छ। यदि तपाई उत्तर भारतमा जानुभए धेरै ठाउँ तपाईले आँपको पन्ना पाउनुहुनेछ, काँचो आँपको स्वाद अनि गर्मीबाट राहत पनि। पन्जाब हरियाणा गए लस्सी पाइन्छ, ठूलो गिलासमा लस्सी। राजस्थान अनि गुजरातमा मही जस्तै हरेक खानाको साथी नै बन्दछ र बिहार, झारखण्ड, पूर्वी उत्तर प्रदेशमा सत्तुको सरबत, त्यसको त कुरै फरक छ। पेट पनि भरिने, तागत पनि दिने। कोंकण अनि गोवामा कोकम सरबत, सोलकडी, दक्षिण भारतमा पानकम, निरमोर, सम्बारम अनि ओडिसामा बेलपन्ना। त्यो पेय मात्र नभएर भारतको अलग अलग क्षेत्रको परम्पराको हिस्सा हो र यसमा एक भारत श्रेष्ठ भारतको भावनाको पनि झलक पाइन्छ। र एउटा कुरा अवश्य ध्यानमा राख्नुहोला, यसमध्ये अधिकांश कुरा हाम्रै आफ्नो भान्साघरबाट निक्लिएको हो, हाम्रो खेल खलियानबाट निक्लिएको हो। कुनै ठूलो ब्रान्डिङ छैन, तर पिँढीौंको अनुभव यसमा समाहित छ। तपाईहरू पनि गर्मीका समय देशी पेयजलको खुब आनन्द लिनुहोला। साथीहरू, गर्मी आउन साथ एउटा अर्को चर्चा हरेक घरमा सुरु हुँदछ र त्यो हो आँपको। आम चर्चाको विषय हुन्छ। भारतमा सायदै कुनै घर होला जहाँ गर्मीमा आँपको कुरा नहुँदो हो। हरेक इलाकाको आफ्नो आँप, आफ्नो स्वाद, आफ्नो सुगन्ध। महाराष्ट्र अनि कोंकणको हापुस, एल्फोन्सो, गुजरातको केसर, यो त आमरसको ज्यान हो। उत्तर प्रदेशको दशहरी अनि मेरो काशीको लंगडा। उसै त लंगडा आँपको एउटा खास कुरा हुन्छ, पाकेपछि पनि यसको रङ कैयौं पटक हरियो नै रहन्छ। बिहारको जर्दालु जसको सुगन्ध टाढैबाट चिन्न सकिन्छ। चौसा, मालदा हरेक नामका साथ मानिसहरूको याद जोडिएको छ। दक्षिण भारत जाँदा बंगनपल्ली, तोतापुरी, नीलम, मलगोवा, बंगालको हिमसागर, उडिसा अनि आन्ध्र प्रदेशको स्वर्णरेखा। अर्थात् ठाउँ बदलिन्छ, आँपको रूप रङ अनि त्यसको स्वाद पनि बदलिन्छ। र साथीहरू, आँपको यो यात्रा अब गाउँदेखि ग्लोबल मार्केटसम्म पुगिरहेको छ। आज मन की बातको माध्यमद्वारा म आँपको उत्पादनसँग जोडिएका हाम्रा किसान भाइ बहिनीको प्रशंसा गर्न चाहन्छु। तपाईहरू देशको कृषि अर्थव्यवस्थाको निम्ति आम किसान नभएर विशेष हुनुहुन्छ। यसरी नै छाइरहनुहोस्। साथीहरू, गर्मीका दिनहरूमा यसै त स्कुलहरूको छुट्टी हुने गर्दछ, तर म एउटा यस्तो क्लासको कुरा गर्न चाहन्छु जसमा तपाईलाई एडमिसन गर्न मन लाग्नेछ।
साथीहरू, एउटा स्थितिको कल्पना गर्नुहोस्, एउटा यस्तो स्कुल जहाँ बच्चाहरू आउँछन्, युवाहरू पनि अनि बुजुर्ग पनि, जहाँ कुनै फिज नहोस्, कुनै ठूलो बिल्डिङ नहोस्, कुनै क्लासरुम पनि नहोस् र सबैभन्दा रोचक कुरा त्यहाँ क्लास नदीमा लाग्ने गरेको होस्। साथीहरू, यो कुनै कथा होइन, यो एउटा साँचो प्रयास हो। केरलमको आलुवामा साजी वलासेरेलजीले यस्तै एउटा स्विमिङ क्लब चलाइरहेका छन्। अहिलेसम्म 15,000 भन्दा धेरै मानिसले यहाँ पौडाउन सिकिसकेका छन्। साजीजीले दिव्याङ्ग बच्चाहरूलाई पनि स्विमिङ सिकाएका छन्। यस प्रयासका पछि एउटा पीडा पनि लुकेको छ। केही वर्ष अघि एउटा नौका दुर्घटनामा कैयौं छात्रको मृत्यु भएको थियो। त्यस घटनाले साजीजीलाई भित्रसम्म झकझकाएको थियो। उनले सोचे, यदि बच्चाहरूलाई पौडाउन आउने भए सायद कैयौंको ज्यान बाँच्ने थियो। त्यहीँबाट सुरु भयो उनको यो अभियान। साथीहरू, साजी वलासेरेलजीको जीवनले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। सेवा गर्नको लागि धेरै ठूलो साधन आवश्यक हुँदैन, आवश्यक हुन्छ एउटा राम्रो इच्छा शक्तिको र लगातार गरिने प्रयासको। यसैको दममा हजारौं जीवनमा परिवर्तन ल्याउन सकिन्छ। मेरा प्यारा देशवासीहरू, बितेका दिनमा मैले युरोपको निदरल्यान्ड्स जाने अवसर पाएँ। त्यहाँ म कैयौं मिटिङमा सामेल भएँ। यसै समय एउटा यस्तो क्षण आयो जसले हरेक भारतीयलाई गर्वले भरिदियो। निदरल्यान्ड्समा आयोजित एउटा विशेष समारोहमा चोलाकालको प्राचीन ताम्रपट्टिका भारतलाई फिर्ता गरियो। त्यस कार्यक्रममा निदरल्यान्डका प्रधानमन्त्री पनि उपस्थित थिए। ती ताम्रपट्टिकालाई लिएर मैले देश विदेशबाट लगातार सन्देश पाइरहेको छु। मानिसहरूले खुसी जताइरहेका छन्, गर्व व्यक्त गरिरहेका छन्। विश्वभरिका तमिल समुदायमा पनि यसलाई लिएर विशेष उत्साह छ। साथीहरू, ती ताम्रपट्टिकाहरूलाई लिएर मानिसहरूमा धेरै जिज्ञासा पनि छ। यसैले आज म यससँग जोडिएका केही कुरा तपाईहरूसँग साझा गर्न चाहन्छु। यसमा 21 ठूला र 3 साना ताम्रपट्टिका छन्। यी मुख्य रूपमा राजा राजेन्द्र चोला प्रथमद्वारा आफ्ना पिता राजा राजराजा चोलाको एउटा वचन पूरा गर्ने तथ्यसँग जोडिएका छन्। यसमा अनैमंगलम गाउँ एउटा बौद्ध विहारलाई दान दिने कुरा उल्लेख छ। यी ताम्रपट्टिकामा चोला वंशका उपलब्धिहरूको पनि वर्णन पाइन्छ। यसबाट थाहा लाग्छ चोला साम्राज्यको समुद्री शक्ति कति बलियो थियो। दक्षिण पूर्व एसियाका देशहरूका साथ उनीहरूको सम्बन्धको जानकारी यसमा पाइन्छ। चोला साम्राज्यको समृद्ध इतिहास अनि संस्कृतिमाथि हामी सबैलाई धेरै गर्व छ। साथीहरू, हाम्रो सरकारले भारतको यस्ता अमूल्य धरोहरहरूको संरक्षणका लागि लगातार प्रयास गरिरहेको छ। यसै क्रममा ज्ञान भारतम अभियान अन्तर्गत छत्तीसगढको मल्हारमा पनि एउटा महत्वपूर्ण खोज भएको छ। यहाँ 3 दुर्लभ ताम्रपट्टिका पाइएको छ। यो पाण्डुवंशी राजवंशका महर्षि बालार्जुनको शासनकालसँग जोडिएको मानिन्छ। विशेषज्ञहरूको विचारमा त्यो इन्स्क्रिप्सन छैटौं सातौं शताब्दी अर्थात् 1400-1500 साल पुरानो यी ताम्रपट्टिकाहरू प्राचीन ब्राह्मी लिपि अनि पाली भाषामा लेखिएका छन्। यसबाट त्यस समयको शासन व्यवस्था, धर्म अनि संस्कृतिबारे महत्वपूर्ण जानकारी पाइन्छ। साथीहरू, हामी भारतीयहरूमा खगोल विज्ञान अर्थात् एस्ट्रोनोमीलाई लिएर धेरै विशेष आकर्षण रहेको छ। हाम्रो देशमा आज पनि युगौं पुराना अब्जर्भेटोरिज विद्यमान छन्। यहाँ उपलब्ध म्याथमेटिकल डिस्कभरिज भएका छन्। नेभिगेसन होस्, पञ्चाङ्ग होस् वा हाम्रो चाडपर्व, यी सबैको सम्बन्ध आकाश अनि ताराहरूसँग रहेको छ। हाम्रो यहाँ एस्ट्रोनोमीले हरेक पिँढीमा कौतूहलता जगाएको छ। उनीहरूलाई एक्सप्लोरेसनको निम्ति प्रेरित गरेको छ र आजका युवाहरूमा पनि यसलाई लिएर धेरै उत्साह देखिन्छ। हिजो आज तपाईहरूले पनि देख्नुभएको होला, देशभरि एस्ट्रोनोमी क्लब्स तेजीका साथ लोकप्रिय भइरहेका छन्। ठूला सहरदेखि लिएर ससाना नगरसम्म, स्कुलदेखि लिएर पार्कसम्म यसको गतिविधि देखिन्छ। मैले बेंगलोर एस्ट्रोनोमिकल सोसाइटीबारे जानकारी पाएको छु। त्यहाँ अब्जर्भेसनल सेसन्स आयोजित गरिन्छ। यस संस्थाले ग्रामीण क्षेत्रमा एस्ट्रोनोमीलाई लोकप्रिय बनाउने मिसन पनि सुरु गरेको छ। खगोल मण्डल नामको एउटा टिमले 30 घण्टाको एउटा अति नै इनोभेटिभ कोर्स सुरु गरेको छ। साथीहरू, राति तारालाई निहाल्नु आफैमा अद्भुत अनुभव हुने गर्दछ। एस्ट्रो केरला नाम गरेको एउटा संस्थाले नाइट अब्जर्भेसन क्याम्प्स अनि वर्कसप आयोजित गर्दछ। यहाँ युवा साथीहरूले टेलिस्कोप बनाउन र स्टार म्याप्सको प्रयोग गर्न सिक्छन्। राजकोटको बिग ब्याङ एस्ट्रोनोमी क्लबले गिर जंगलदेखि लिएर कच्छको रणसम्म अनेकौं एस्ट्रोनोमी इभेन्ट्स आयोजित गरेको छ।
ज्योतिर्विद्या परिसंस्था पनि एस्ट्रोनोमीको सबैभन्दा पुरानो संस्थामध्ये एक हो। यहाँ अब्जर्भेसनल फेसिलिटिजका साथसाथै बुक्स, लाइब्रेरी र टेलिस्कोप लाइब्रेरीको सुविधा पनि छ। म आइज्याकको पनि कुरा उठाउन चाहन्छु। यो एउटा student led nation wide network हो जसले एस्ट्रोनोमी र एस्ट्रोफिजिक्स क्लब्सलाई एक अर्कासँग जोड्दछ। साथीहरू, आफ्नो हबीका लागि समय निकाल्नु र लगातार केही नयाँ सिक्दै रहनु अति नै जरुरी छ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु कि एस्ट्रोनोमी क्लबसँग अवश्य जोडिनुहोला र यी छुट्टीका दिनहरूमा कुनै प्लानेटेरियम हेर्न अवश्य जानुहोला। साथीहरू, मन की बात कार्यक्रमलाई जसले टिभीमा हेरिरहेका छन्, म उनीहरूलाई भन्न चाहन्छु एउटा भिडियो अवश्य हेर्नुहोला। यो भिडियो पछिल्ला दिनहरूमा धेरै चर्चामा रहेको छ। यसमा केही मानिसले अति धैर्यका साथ, अति सावधानीका साथ एउटा गंगा डल्फिनलाई बचाउने कोसिस गरिरहेका छन्। तपाईहरूलाई यो जानेर आश्चर्य लाग्नेछ, यस पूरा प्रयासमा करिब 13 घण्टा लाग्यो र अन्तमा त्यो डल्फिन बाँच्यो। साथीहरू, यसमा धेरै ठूलो भूमिका रह्यो भारतको पहिलो गंगा डल्फिन रेस्क्यु एम्बुलेन्सको। यो घटना उत्तर प्रदेशको हो। त्यहाँ एउटा गंगा डल्फिन नहरमा फसेको थियो। यस्तो समयमा नमामि गंगे अभियान अन्तर्गत बनेको यो एम्बुलेन्स त्यसका लागि आशा बनेर पुग्यो अनि धेरै सावधानीका साथ त्यसलाई बाहिर निकालियो। त्यसको जाँच गरियो, उपचार गरियो अनि त्यसपछि त्यसलाई सुरक्षित राप्ती नदीमा छोडियो। एक प्रकारले भन्नुपर्दा एउटा जीवन फेरि आफ्नो घर फर्कियो। साथीहरू, यो डल्फिन रेस्क्यु एम्बुलेन्स धेरै खास छ। यसलाई एउटा फिरन्ते अस्पतालको रूपमा तयार गरिएको छ। यसमा डल्फिनलाई सुरक्षित राख्ने व्यवस्था छ, अक्सिजनको सुविधा छ, विशेष स्ट्रेचर छ, बचाउका उपकरण छन्। अर्थात् कुनै डल्फिन घाइते भए, नहरमा फसे वा नदीमा टाढिए तुरन्तै मद्दत गर्न सकिन्छ। साथीहरू, जब हामी गंगा डल्फिनलाई बचाउँछौं तब हामीले एउटा प्रजातिलाई मात्र नबचाएर गंगाको जैव विविधतालाई पनि बचाउँछौं, नदीको पूरा जीवन तन्त्रलाई बचाउँछौं र आफ्नो आउने पिँढीका लागि प्रकृतिको एउटा अमूल्य धरोहरलाई पनि बचाउँछौं। मेरा प्यारा देशवासीहरू, तपाईहरूमध्ये धेरैमा नदी, पोखरी वा कुवाको पानीसँग जोडिएका यादहरू होला। कसैलाई पोखरीमा पौडेको याद होला, कसैलाई साथीका साथ पोखरीको किनारा खेल्ने, कसैलाई त्यस माटोको सुगन्ध याद होला। बाल्यकालका यस्ता यादहरूले जीवनभरि मनमा बास गर्दछ। साथीहरू, यस्तै यादहरूलाई बचाउने एउटा प्रेरक गाथा उत्तर प्रदेशको बस्ती जिल्लाबाट अघि आएको छ। बस्तीका आकाश गुप्त आफ्नो गाउँको मनोरमा नदीलाई देखेर अति नै दुखी हुन्थे, किनभने जुन नदीलाई उनले बाल्यकालमा सफा अनि जीवन्त देखेका थिए, समयका साथ त्यस नदीमा प्लास्टिक जम्मा हुन थालेको थियो, फोहोर बढ्दै गएको थियो। श्रीमान आकाशले तय गरे, गुनासो होइन, एउटा नयाँ सुरुवात गर्नेछु। गुनासो होइन, सुरुवात मन्त्र बन्यो। उनले आफ्नो साथीहरूलाई साथमा लिए। केवल जाल थियो, फरुवा थियो, टोकरी थियो अनि सबैभन्दा ठूलो तागत थियो, केही बदलिने संकल्प। ती युवाहरू नदीमा उत्रन्थे, जलकुम्बी निकाल्थे, प्लास्टिक अनि फोहोर बाहिर ल्याउँथे। कैयौं पटक दिनमा 50-60 किलोसम्म फोहोर नदीबाट निकाले। बिस्तारै मनोरमा नदीको त्यो भाग फेरि सफा देखिन थाल्यो। वरिपरिका मानिसहरूको ध्यान पनि यस कामतर्फ गयो। मानिसहरूमा स्वच्छतालाई लिएर जागरुकता बढ्यो। साथीहरू, यस्तै एउटा प्रेरक कथा गोवाबाट पनि अघि आएको छ। गोवाका बालकृष्ण आइएजी रिटायर्ड टिचर हुन्, तर समाजका लागि केही गर्ने उनको उत्साह आज पनि त्यस्तै नै छ। मड्डी तोलाप इलाकामा पानीको समस्याले धेरै सताउने गर्थ्यो। उनले पनि समाधानका लागि काम सुरु गरे। बालकृष्णजीले पाइपलाइन बिछाउने काममा महत्वपूर्ण भूमिका खेले। यसबाट कैयौं घरसम्म पानी पुग्यो। जुन परिवारले पानीको निम्ति दिनहुँ संघर्ष गर्नुपर्थ्यो, उनीहरूका लागि यो ठूलो राहत बन्यो। साथीहरू, पछिल्लो महिना मलाई धेरै राम्रो अनुभव भयो। यसको सम्बन्ध मन की बातसँग पनि जोडिएको छ। यसैले आज म त्यसको चर्चा तपाईहरूसँग पनि गर्न चाहन्छु। तामिलनाडुको नागरकोइलमा मेरो भेट एकजना टिचरसँग भयो। करिब 3 दशक अघि मैले उनलाई भेटेको थिएँ। म कुरा गरिरहेको छु गिरिजा अम्माजीको। यस भेटघाटको समय केही युवा स्टुडेन्ट्स पनि उनका साथ थिए। साथीहरू, गिरिजा अम्माजीले करिब 15वटा स्कुल चलाउँछन्। यसमा चेन्नईको जय गोपाल गरोडिया हिन्दू विद्यालय धेरै प्रमुख छ। उनको देशभक्तिको भावना हरेक भारतवासीलाई प्रेरित गर्ने किसिमको छ। उनले मन की बातबाट प्रेरणा लिएर देशको अनेकौं सैनिकका लागि योगदानको संकल्प लिइन्।
यसको निम्ति उनले आफ्नो सबै स्कूलका स्टुडेन्ट्सलाई प्रेरित गरिन्। उनले बच्चाहरूलाई भनिन् कि वीर जवानहरूका लागि हरेक दिन 1 रुपियाँको योगदान दिनु, अर्थात् एक सालमा हरेक स्टुडेन्ट्सको तर्फबाट 365 रुपियाँ जम्मा भयो। यस्तो ससाना योगदानबाट करिब 40 लाख रुपियाँ भेला भयो। गिरिजा अम्माजीले यस सम्पूर्ण राशिको चेक मलाई सुम्पिन्। उनीसँग कुराकानी गर्दा मैले महसुस गरे कि माँ भारतीप्रति उनको समर्पण कति गहिरो छ। बितेको वर्ष चेन्नईको पहिलो हिन्दू विद्यालयले आफ्नो 50 वर्ष पूरा गर्यो। देशको शिक्षा अनि संस्कृतिको गौरवलाई अघि बढाउनमा यस स्कुल नेटवर्कको भूमिका अति नै प्रशंसनीय छ। म यससँग जोडिएका सबै व्यक्तिलाई धेरै धेरै बधाई दिन चाहन्छु र ती स्टुडेन्ट्सको पनि विशेष सराहना गर्न चाहन्छु जसले आफ्नो वीर सैनिकहरूका लागि योगदान दिए। साथीहरू, भारतको हरेक गाउँमा, हरेक शहरमा केही न केही यस्तो भइरहेका छन् जसले हामीलाई प्रेरणा दिँदछ। कयौं पटक यी प्रयासहरूको धेरै चर्चा हुँदैन, तर जब हामी त्यसलाई जान्दछौं तब यो विश्वास अझ बलियो हुन्छ कि देश आफ्नो जनमानसको शक्तिबाट अघि बढिरहेको छ। मेरो तपाईहरूलाई आग्रह छ, आफ्नो वरिपरि यस्ता प्रयासहरूलाई अवश्य हेर्नुहोस्। जुन मानिसले समाजका लागि राम्रो काम गरिरहेका छन् उसलाई चिन्नुहोस्, सराहना गर्नुहोस्, उनीबाट सिक्नुहोस् र यदि भए स्वयंलाई पनि कुनै राम्रो कामसँग जोड्नुहोस्। आउँदो महिना मन की बातमा केही अरू प्रेरक गाथाहरूका साथ म फेरि तपाईहरूसँग जोडिनेछु। धेरै धेरै धन्यवाद। नमस्कार।